नमस्कार, आजको कक्षामा तपाईहरूलाई स्वागत छ। मेरो नाम मनिषा अधिकारी हो। आज हामी भिन्नको बारेमा पढ्न गइरहेका छौँ। ल अब सुरु गरौँ है त।
आजको हाम्रो पाठको नाम रहेको छ भिन्न। अनि हामी भिन्नहरूलाई कसरी तुलना गर्ने भनेर पनि आजको पाठमा सिक्नेछौँ। अब सबैभन्दा पहिला जानौँ न त भिन्न भनेको के हो। अब तपाईहरूले त्यो चित्रमा हेर्नुहोस् त, पहिलो चित्रमा तपाईहरूले एउटा रोटी देखिराख्नु भएको छ। त्यो रोटी हो है। त्यो रोटी सिँगै छ, त्यही भएर त्यो एउटा रोटी हो। जबसम्म कुनै पनि कुरा सिँगै हुन्छ, जबसम्म त्यसलाई टुक्रा पारिँदैन तब चाहिँ त्यो सिँगै हुन्छ, पुरा हुन्छ हैन। ल अब सोच्नुहोस् त, त्यो रोटी खानुको लागि चारजना साथीहरू आएछन् है। अब तपाईँले त्यो एउटा सिँगै सिँगै रोटी त चारजनालाई दिन मिल्दैन। अब के गर्नु पर्यो होला भन्नुहोस् त? हो, हामीले त्यो रोटीलाई चारवटा टुक्रा बनायौँ। अब दोस्रो बिचको चित्रमा हेर्नुहोस्, त्यहाँनिर हामीले त्यो रोटीलाई चारवटा टुक्रा पारिसक्यौँ। त्यही भएर त्यो रोटीको मुनि हेर्नुहोस् त, हामीले हरमा 4 लेखेको छौँ है। त्यो हर भनेको हामीले जतिवटा टुक्रा पार्यौँ त्यतिवटालाई चाहिँ हर भनिन्छ। अब तेस्रो चित्रमा जानुहोस् है, त्यो चारवटा टुक्रा मध्ये एउटा चाहिँ तपाईँले खानुभयो है। त्यो तपाईँले खाएकोमा चाहिँ हामीले निलो रङ लगाइदिएका छौँ है। सो चारवटा टुक्रा मध्ये तपाईँले एउटा टुक्रा खानुभयो। तपाईँले कतिवटा खानुभयो त? अब यसलाई भिन्नमा लेख्दाखेरि कसरी लेखिन्छ भन्दाखेरि त्यो चित्रको मुनि हेर्नुहोस्, 1/4। 1/4 भनेको चाहिँ 1 भनेको अंश हो, तपाईँले कतिवटा खानुभयो त्यसलाई अंश भनिन्छ त्यो टुक्रा मध्ये है। अनि तल 4 भनेको चाहिँ हर हो, हामीले जतिवटा टुक्रा बनायौँ त्यतिलाई चाहिँ हर भनिन्छ है। तर सधैँभरि रङ्गाएको पार्टलाई मात्रै भिन्न भन्नुपर्छ भन्ने छैन। जस्तो तपाईँले खानुभएको टुक्रा चाहिँ 1/4 हो भने तपाईँले कतिवटा खानु भएन त भनेपछि त्यो तीनवटा टुक्रा त तपाईँले खानु भएन, तपाईँको साथीहरूले खानुभयो। सो तपाईँले नखानु भएको रोटीको टुक्राहरूलाई भिन्नमा भन्नु पर्दाखेरि चाहिँ तपाईँहरूले अन्तिममा हेर्नुहोस् त त्यसलाई के भनिन्छ त, 3/4। 3 चाहिँ अंश हो अनि 4 चाहिँ हर हो है। अंशलाई न्युमिरेटर पनि भनिन्छ र हरलाई डिनोमिनेटर पनि भनिन्छ है। अब यस्तै उदाहरणको लागि हामी दोस्रो चित्रमा जाउँ। तपाईँहरूले त्यहाँनिर एउटा सिँगै स्याउ देख्नुहुन्छ, त्यही भएर त्यो स्याउको मुनि मैले 1 लेखिदिएको छु है। अब त्यो स्याउ चाहिँ हामीलाई 6जना साथीहरूमाझ बराबर बाँड्नुपर्ने भयो, त्यही भएर बिचमा हेर्नुहोस् त त्यो स्याउलाई हामीले 6वटा बराबर टुक्रा पारिदिएका छौँ। त्यही भएर डिनोमिनेटर चाहिँ 6 हो अथवा हर चाहिँ 6 हो। जतिवटा टुक्रा छ त्यति नै डिनोमिनेटर भयो, जतिवटा टुक्रा छ त्यति नै हर भयो। अब तेस्रो पिक्चरमा जाउँ, त्यहाँनिर फेरि त्यो 6वटा टुक्रामध्ये एउटा स्याउ त तपाईँले खानुभयो है। अब तपाईँले स्याउको कति भाग खानुभयो त त्यसलाई भिन्नमा लेख्दाखेरि कसरी लेखिन्छ भन्दाखेरि तपाईँले खानुभएको 1 चाहिँ न्युमिरेटर भयो अंश, अनि सबै टुक्राहरू 6वटा टुक्रा चाहिँ डिनोमिनेटर भए हर। त्यही भएर तपाईँले खानुभएको स्याउको टुक्रालाई चाहिँ हामीले कसरी लेख्छौँ त 1/6 भनेर लेख्छौँ। अब तपाईँले कति खानु भएन त भनेर भन्दाखेरि तपाईँले त्यो 6वटा टुक्रामध्ये 5वटा त खानु भएन नि त। सो तपाईँले नखानु भएको स्याउलाई भिन्नमा लेख्नु पर्दा चाहिँ हामीले कति लेख्नु पर्यो त 5/6। 5 भनेको चाहिँ अंश भयो अनि 6 भनेको चाहिँ हर भयो। अब हामी केही उदाहरणतिर जाउँ है त। अब म तपाईँलाई केही प्रश्नहरू सोध्छु। तपाईँ त्यो 1 नम्बरको चित्रमा हेर्नुहोस् त, हो त्यसमा कतिवटा टुक्राहरू छन् भन्नुहोस् त? हो, त्यसमा 5वटा टुक्राहरू छन्, त्यही भएर त्यसको हर चाहिँ 5वटा भयो। अब तपाईँहरूले भन्नुहोस् कि त्यसमा कतिवटा टुक्राहरू चाहिँ रङ्गाइएका छन्? हो ठिक, 3वटा टुक्राहरू चाहिँ रङ्गाएका छन्, त्यही भएर यसको अंश चाहिँ 3 भयो। त्यही भएर यसलाई हामी फ्र्याक्सनमा लेख्नुपर्दा कसरी लेख्छौँ भनेर भन्दाखेरि 3/5 भनेर लेख्छौँ। अब तपाईँ 2 नम्बरको चित्रमा जानुहोस् र गर्नुहोस् कि त्यो चित्रलाई कतिवटा भागमा बाँडिएको छ। हो ठिक भन्नुभयो, त्यसलाई 12 भागमा बाँडिएको छ, त्यही भएर यसको डिनोमिनेटर अथवा हर चाहिँ 12 भयो, 12 भयो है। अब त्यो 12वटा टुक्रा मध्ये कतिवटा पार्ट चाहिँ कलर गरिएको छ अथवा रङ लगाइएको छ हेर्नुहोस् त। हो ठिक भन्नुभयो, 5वटा टुक्राहरूमा चाहिँ रङ लगाइएको छ। भनेपछि यो भिन्नलाई हामी कसरी लेख्न सक्छौँ भनेर भन्दाखेरि 5/12। 5 भनेको न्युमिरेटर, 12 भनेको डिनोमिनेटर, 5 भनेको अंश अनि 12 भनेको हर। हो, तपाईँले एकदम राम्रोसँग बुझ्नुभयो। अब हामी यो पाठको अर्को भागमा जाँदैछौँ। अब हामीले समान हर भएका भिन्नहरूको तुलना कसरी गर्ने त? अब हेरौँ है त यसमा के गर्नुपर्छ। हो, तपाईँहरूले यहाँनिर दुईवटा चित्रहरू देख्नु भएको छ है।
चित्र नम्बर 1 मा पनि 5वटा टुक्राहरू नै छन् र चित्र नम्बर 2 मा पनि 5वटा टुक्राहरू नै छन्। तर चित्र नम्बर 1 मा चाहिँ दुईवटा टुक्राहरूलाई रंगाइएका छन्, त्यही भएर यसको भिन्न भनेको 2/5 हुन्छ, फ्र्याक्सन चाहिँ 2/5 भयो है। अब चित्र नम्बर 2 मा जानुस्, 5वटामा 3वटालाई चाहिँ रङ लगाइएको छ भनेपछि यसको फ्र्याक्सन चाहिँ 3/5 भयो। अब तपाईले चित्र नै हेरेर भन्नुहोस् त, 1 नम्बरको चित्रमा रंगाइएको भाग धेरै छ कि 2 नम्बरको चित्रमा रंगाएको भाग धेरै छ? हो, ठिक भन्नुभयो, 2 नम्बरको चित्रमा रंगाइएको भाग धेरै छ। त्यही भएर हामीले यहाँ के लेख्नुपर्छ यो तुलना गर्दाखेरि भन्दाखेरि 2/5 भन्दा 3/5 चाहिँ ठुलो छ। हेर्नुहोस् है त, यो चिन्ह हो, यसले के भन्छ भने 3/5 भन्ने भिन्न चाहिँ 2/5 भन्दा ठुलो छ। अब हामीले यहाँ जुन चिन्ह प्रयोग गरिरहेका छौँ त्यो चिन्हमा तपाईलाई धेरै कन्फ्युजन हुन सक्छ। अब कसरी युज गर्ने त भनेर भन्दाखेरि जुन भिन्न ठुलो छ, सम्झिनुहोस् कि यो चिन्ह भनेको एउटा भोकाएको गोहीको मुख हो र भोकाएको गोहीले ठुलो खान खोज्छ कि सानो खान खोज्छ? हो, ठिक भन्नुभयो, भोकाएको गोहीले चाहिँ जहिले पनि ठुलोलाई खान खोज्छ र 3/5 भन्ने भिन्न ठुलो भएकोले यो भोकाएको गोही चाहिँ 3/5 तिर फर्किएको छ। हो, अब हामी केही प्रश्नहरू हल गरौँ है त। अब हेर्नुहोस् त, यहाँ 3/8 भन्ने फ्र्याक्सन ठुलो हो कि 7/8 भन्ने फ्र्याक्सन ठुलो हो? अब तपाईँले हेर्नुहोस्, यो तलको डिनोमिनेटर अथवा हर त समान छ, बराबरी छ। अब तपाईँले माथिको अंशहरूलाई मात्रै हेर्नु पर्ने भयो। अब 3 ठुलो हो कि 7 ठुलो हो? हो, तपाईँले एकदमै ठिक भन्नुभयो, 7 ठुलो हो। अब यसलाई हामी चिन्हले कसरी लेख्ने त भनेर भन्दाखेरि मैले अघि भनिसकेँ, सम्झिनुहोस् कि यो चिन्ह चाहिँ एउटा भोकाएको गोही हो। सो भोकाएको गोहीले चाहिँ जहिले पनि ठुलो भिन्नतिर आफ्नो मुख आ गर्छ। हो, हामी यसरी यो चिन्हलाई बनाउँछौँ। अब फेरि हामी अर्को प्रश्नतिर लागौँ। यसमा पनि हरहरू चाहिँ समान छन्, 11 11। अब हामीले कम्पेयर गर्नुपर्ने हुन्छ, 8/11 ठुलो हो कि 4/11 ठुलो हो? अब हामीले हरलाई नहेरौँ, बराबरी नै छन्। अंशलाई हेर्दाखेरि चाहिँ 8 ठुलो कि 4 ठुलो त भन्नुहोस् त? हो, ठिक भन्नुभयो, 4 भन्दा 8 ठुलो हुन्छ। अब हामीले यो चिन्हलाई कसरी लेख्ने त, 8 ठुलो हो भनेर कसरी लेख्ने त भनेर भन्दाखेरि फेरि अघि भोकाएको गोही सम्झिनुहोस्। भोकाएको गोहीले चाहिँ सानोलाई चाहिँ आफ्नो पुच्छर देखाइरहेछ र ठुलोप्रति चाहिँ आफ्नो मुख आ गरिरहेको छ। हो, 8/11 चाहिँ 4/11 भन्दा ठुलो छ। मलाई आशा छ तपाईहरुले आज भिन्नको बारेमा पनि बुझ्नुभयो होला र समान हर भएका भिन्नहरूलाई कसरी तुलना गर्ने, कुन ठुलो कुन सानो भनेर कसरी थाहा पाउने भन्ने कुरा पनि थाहा पाइसक्नुभयो होला। अब म तपाईहरुलाई एउटा सानो गृह कार्य दिन्छु है त। तपाईहरुको गृह कार्य भनेको चाहिँ तपाईहरुले आफै एउटा भिन्न लेख्नुहोस् है, अंश पनि लेख्नुहोस्, हर पनि लेख्नुहोस् र त्यो भिन्नलाई देखाउनको लागि आफै एउटा चित्र पनि बनाउनुहोस् र त्यो चित्रलाई जतिवटा हर छन् त्यतिवटा टुक्रा बनाउनु पर्ने हुन्छ र जतिवटा अंश छन् त्यसलाई चाहिँ तपाईले रङ लगाउनु पर्ने हुन्छ। यति गर्न सक्नुहुन्छ नि है। ल, आजको हाम्रो कक्षा यहीँनिर सकियो। तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरुका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।